जान्छु।
सुन्नुहोस् न, मैले नकारेँ, I'm sorry, तर तपाईँ जेनजी पुस्ताबाट हो?
धेरै हो।
हो, तपाईँ कहाँ हुनुहुन्थ्यो?
म गोली
हामी मध्ये तपाईँ कहीँ हुनुहुन्थेन। यो चाहिँ कस्तो भने यो प्लेटफर्ममा कसैले पनि हामीसँग राजनीति नखेलिदिनुहोस् है, राजनीति नखेलिदिनुहोस्।
म छोटकरीमा, म एक मिनट होइन, मैले गलत बोलेँ भने हो, मैले गलत,
होइन, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, हामी सबै नेपाली हो, तर सुन्नुहोस् न, जेनजीको लागि उमेर छ होइन, उमेर छ 28 वर्षभन्दा सानो हुनु पर्यो होइन, 25 वर्षभन्दा।
मेरो हातमा गोली छ, मलाई बोल्न नदिने तपाईँले, मलाई बोल्न नदिने। 25 वर्षको म नागरिकता देखाउँ, मेरो हातमा गोली छ, कस्तो कुरा गर्नुभयो यार? ए तेरिका,
बस्नुहोस्, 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 एकछिन बस्नुहोस् न, यस्तो नगर्नुहोस् न।
म छोटो बोल्छु, छोटो, म छोटो बोल्छु, कोही नबोल्नलाई। ल, म यही देशको जेनजी पुस्ता, स्वतन्त्र व्यक्ति, म भाग्यले बाँचेको जेनजी पुस्ता, मेरो गोलीको छर्रा र गोली लागेर घाइते भएर आएको छु। उहाँले प्रश्न गर्नुभयो, म त्यसको लागि धन्यवाद दिन चाहन्छु। र अर्को कुरा म तपाईँहरूले के भन्न खोजिरहेको छु भने, म यो टिमलाई पूर्ण समर्थन गर्छु। उहाँहरूले गर्नुभएको उद्देश्यमा म आँखा चिम्लेर यो देशको लागि भनेर अगाडि बढेको व्यक्ति हो। आज मलाई प्रमाण हेर्नु छ भने, प्रमाण देखाउनु छ भने म जताततै देखाउन तयार छु। तर मेरो समर्थन साँच्चीकै जेनजी पुस्ताले हो भने आज बाहिर सुर्मुलाइरहेका केही व्यक्तिहरूको विरुद्धमा म अझ पनि फेरि मेरो ज्यानलाई दाउमा राखेर अगाडि बढ्न तयार छु। अहिले म घाइते छु, म तपाईँलाई खोट देखाउन सक्छु, म त्यसको रेकर्ड देखाउन सक्छु, तर अझै पनि हाम्रो टिमले गरेको सपना, हाम्रो जेनजी पुस्ताले देखेको सपना अझै पुरा भइरहेको छैन। म त्यसको बारेमा चाहिँ अलिकति तपाईँहरूले के कुरा राख्न चाहन्थेँ, मलाई 2 मिनट समय दिनुहोस्। कसैले पनि रोक्न खोज्नुभयो भने म जेनजी पुस्ता हो, मेरो विद्रोह हुँदैन भन्ने सकिँदैन। म कर्णालीको मान्छे हो, सबभन्दा बढी अपहेलित भएको कर्णाली, त्यही पनि सबैभन्दा कान्छो र तपाईँले सुनेकै सुन्दै नसुने, कतिपयले सुन्दै नसुने जिल्ला कालीकोटको मान्छे हो म। मेरो प्रतिनिधित्व यो राज्यसँग हुनुपर्छ भनेर म कर्णालीबाट जेनजी पुस्ताको लागि सपोर्ट गर्नको लागि काठमाडौँमा होमिएको मान्छे हो। साँच्चीको मलाई जेनजी देख्न चाहनुहुन्न, जेनजी देख्न सक्नुहुन्न भने म मेरो व्यवसाय छ, म मेरो आफ्नो काम छ, म त्यहाँ पनि हिँड्न सक्थेँ, म त्यहाँतिर अहिले जाँदैन। र छोटकरीमा म के भन्न चाहन्छु भने, अहिले म सुन्धारामा बिहानदेखि छु। हामीलाई आर्मीले एकदम धेरै रोकिरहेको थियो, सुन्धाराबाट म भित्र छिर्न सकेन। हिजो बेलुका जुन यता हेडक्वार्टरमा कुरा भइरहेको थियो, जुन गतिविधि भयो त्यो मैले निहालेर हेरेको थिएँ, किनभने म घाइते योद्धा हो, म जेनजी पुस्ता हो। मैले भोलि के भन्न सक्छु भने म जेनजी पुस्ताले परिवर्तन गरेर ल्याएको व्यवस्था भनेर म हात ठाडो गरेर छाती फुलाएर हिँड्न सक्ने व्यक्ति हो। त्यो हिसाबले गर्दाखेरि म एउटा कुरा के भन्न चाहन्छु भने, विश्वभरि हेरिराख्नु भएको छ, आज त यो सरकार निर्माण गर्ने यो जेनजी पुस्ता हो भनेर विश्वास गरेको छ। आज कुनै पार्टी, कुनै समुदाय, कुनै राजावादी, कुनै व्यक्तिले केही बोलिराखेको छ भने त्यो कुनै पनि हिसाबले त्यो आधिकारिक होइन। त्यसलाई कुनै पनि युगले, कुनै पनि युवाले त्यो स्वीकार्य गर्दैन। अहिले जुन टिमले अहिले निर्णय गरेको छ त्यो आधिकारिक हो र हामी त्यसको लागि फेरि पनि हामी बाँकी रहेको घाइते व्यक्ति मर्न तयार छौँ। तर आर्मीले छिटोभन्दा छिटो, राष्ट्रपतिले छिटोभन्दा छिटो यो माग, जेनजीको माग पुरा गरिदियोस्। अब अन्तिम निर्णय रहेको छ। र त्यसै गरी म अन्तिममा के भन्न चाहन्छु भने, आदरणीय साथीहरू, आज जुन नाम नोमिनेसन, जुन नाम टिपिएको छ त्यो नाममा कसैले पनि विवाद नगरिदिनु होला। म विश्वभरिका रहेका नेपाली र नेपालमा रहेका नेपालीलाई म के आग्रह गर्न चाहन्छु भने, हामीलाई नेपाली मात्र होइन, विदेशीदेखि पनि धेरै नेगेटिभिटी आइरहेको छ। हामीलाई बजारमा पनि धेरै पार्टीगत मान्छेहरू सल्लाइरहेका छन् भने त्यसको विरुद्धमा पनि हामी जेनजी पुस्ता एक हुनको लागि अब कसैले पनि कसैको विरोध नगरेर यसलाई पूर्ण रूपमा समर्थन गरेर म जस्ता जेनजी पुस्ताले यो इतिहास बदल्नुपर्छ र हामी श्रमदान गरेर बाँकी संरचनाहरू बनाउँछौँ। यति भन्न चाहे। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद पत्रकार साथीहरू र यहाँ उपस्थित सम्पूर्ण जेनजी पुस्ता साथी र जेनजी पुस्ताको प्रतिनिधित्व गर्दै आउनुभएका हाम्रा सुजन दाईलाई मैले विशेष सम्झेँ, जो आजको यो जेनजी पुस्ताले सुरु गरेको जो आन्दोलन, हामीले एउटा दुईटा मागसहित हामीले यो जेनजी पुस्ताको आन्दोलन सुरु गरेका थियौँ। एउटा नेपो बेबी किड्सले जो नेपो बेबी किड्सको कुरा छ, अर्को मिडिया जो विभेद थियो, जो मिडिया सामाजिक सञ्जाल प्रतिबन्धको कुरा थियो। हामीले त्यसरी सुरुवात गरेको आन्दोलन आज यस्तो अवस्थामा आइपुग्यो कि राज्यले हाम्रा नागरिकलाई, ड्रेस लगाएका नागरिकलाई छातीमा बन्दुकका गोली तर्साइसकेपछि, ती विद्यार्थी मरिसकेपछि यो विकराल स्थिति यस्तो आयो। आज यो देशका शासकहरू यो देशबाट, यो देशका सिंहदरबार, बालुवाटार र शीतल निवास छोड्नुपर्ने परिस्थिति सिर्जना भयो। आजको यो आन्दोलन हाम्रो चाहना थिएन, हाम्रो चाहना यो थिएन कि यो देशमा यो विकराल स्थिति, जुन प्रकारको हत्या भयो, जुन प्रकारको हिंसा भयो, यो हुनु थिएन। तर राज्यको तर्फबाट दमन भइसकेपछि, राज्यले गोली चलाइसकेपछि हाम्रा नेपाली नागरिकहरूलाई मारेर करिब आज 35 जना जति नेपाली मारिदियो। मारिसकेपछि नेपालको जनता, नेपाली जनताले वर्षौंदेखि सहेका, वर्षौंदेखि भ्रष्टहरूले नेपाली जनतामाथि शासन गरेको कुरा सही नभएर आज जेनजी पुस्ताले यो देशको सत्ता जेनजी पुस्ताको हातमा आएको छ। यो देशको सत्ता आज युवाहरूको हातमा आएको छ। त्यसो भएको हुनाले हामी भन्न चाहन्छौँ, यो देशका भ्रष्टहरूलाई, यो देशका नेताहरूलाई, अन्तर्राष्ट्रिय चलखेल गर्ने विभिन्न दलालहरूलाई हामी भन्न चाहन्छौँ, यो देशको सत्ता जेनजीको नेतृत्वमा हुन्छ, जेनजी पुस्ताले चलाउनेछ। हामीले पटक पटक भनेका छौँ, यहाँ विभिन्न स्वार्थ समूहहरू जेनजीका अनुहारहरू देखाउँदै सैनिक अड्डामा बार्गेनिङ गर्न गइरहेका कुराहरू पनि देखिन्छ। तर होइन साथीहरू, यो देशमा अहिले को नेता हुने भन्ने कुराको समय होइन। यो देशमा शान्ति कसरी स्थापना गर्ने, यो देशमा न्यायालय, यो देशका अहिले व्यवस्थापिका, न्यायपालिका, कार्यपालिका पूर्ण रूपमा ध्वस्त छ। यो देशका सिमानामा विदेशी हस्तक्षेप बढिरहेको छ। यो देशका नारीहरू असुरक्षित छन्। यो देशको सीमा सुरक्षा असुरक्षित छ। यो देशका जनताहरू असुरक्षित भइरहेको अवस्थामा हामीलाई अन्तरिम सरकार गठन गरेर एकजनालाई नेतृत्व मान्नुपर्ने परिस्थिति छ। हामी हिजो जेनजी पुस्ताले विभिन्न माध्यमबाट अभियान, विभिन्न माध्यमबाट एउटा जनताको राय लिने क्रममा यो देशको पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यूलाई सबै जेनजीहरूले स्वीकारेको छ। त्यो स्वीकारेको कुरा आज केही भ्रामक तरिकाले जुन प्रकारले मिडियाबाजी भएको छ, यो गलत हो। यो देशमा अहिले सुशासन चाहिएको छ, विधि चाहिएको छ, कानुन बुझेको मान्छे चाहिएको छ। यो देशमा अहिलेको अवस्थामा शान्ति स्थापना गर्ने मान्छे चाहिएको छ। त्यसको योग्य मान्छे सुशीला कार्की हुनुहुन्छ। त्यसो भएका हुनाले सुशीला कार्की अन्तरिम सरकारको प्रधानमन्त्री हुनुहुन्छ भन्ने कुरामा पनि विश्वस्त हुन आग्रह गर्न चाहन्छौँ। हामी यहाँ सबै भएका जेनजी पुस्ताको नेतृत्व गरेका साथीहरू हौँ। आज भन्ने गरेका छन् विभिन्न पार्टीका मान्छेहरूले जेनजीमा एकता छैन। जेनजीका एकता नभए मिडिया साथीहरू देखाइदिनुहोस्, यी अनुहार जेनजी अनुहार हुन्, यी अनुहार के अनुहार हुन्? यी अनुहार सडकमा आन्दोलन गरेर शान्तिपूर्वक आन्दोलन गर्नुपर्छ भनेर नेतृत्व गरेर 3-4 महिनादेखि निरन्तर यो जेनजी आन्दोलनको अगुवा गर्ने व्यक्तिहरू यहाँ हुनुहुन्छ। तपाईँहरू देखाइदिनुहोस्, यो नेतृत्व कुनै पार्टी विशेष र कुनै स्वार्थ निहित व्यक्तिले गरेको नेतृत्व होइन। यो भनेको आम तपाईँको जेनजी पुस्ताले गरेको आन्दोलन हो। त्यसो भएको हुनाले जेनजी पुस्ताको जित भएको छ। यो देशमा भ्रष्ट दलाल माफियाहरूको अन्त्य हुने दिन आइसकेको छ। त्यसो भएको हुनाले आम नेपालका दाजुभाइ दिदीबहिनीहरू, तपाईँ सक्षम हुनुहोस्, तपाईँ नआत्तिनुहोस्। अब छिट्टै अबको केही समयपछि यो देशमा अन्तरिम सरकार घोषणा हुन्छ। त्यो घोषणा भइसकेपछि साथ यो देशमा शान्ति कायम हुनेछ भन्ने कुरा अवगत गराउँदै म अहिले बिदा हुन्छु। धन्यवाद।